नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। विक्रमसम्म 2080 सालको कार्तिक 11 गते शनिबार कोजाग्रत पूर्णिमाको रातमा शक्तिशाली खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो ग्रहण नेपाल लगायत नेपालका छिमेकी देशहरूबाट प्रष्ट देखिने भएकाले यसको बारेमा जानकारी दिन आज म टीका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस दिन पूर्णिमा तिथि रहनेछ। अब के गर्ने? सन् 2023 अक्टोबर 28 तारिक जाँदो 29 तारिक लाग्दो रातको समयमा लाग्ने चन्द्रग्रहण लाग्दा 12 राशिमध्ये 4 राशिलाई धेरै नै लाभ मिल्दछ भनेर बताइएको छ। अनि कुन कुन राशिलाई शुभ हुँदैछ, कुन कुन राशिले सतर्क रहनुपर्नेछ, अब राम्रो होस् भन्नका लागि के गर्ने, यदि नराम्रो हुँदैछ भने के उपाय गर्ने, यो ग्रहणबाट बच्नका लागि यो ग्रहण कुन कुन देशबाट देखिन्छ, तपाईँ बस्ने ठाउँमा यो ग्रहणको प्रभाव के कस्तो छ, तपाईँ बसेको देशमा यो ग्रहण बार्नु पर्छ कि पर्दैन, खगोलविदहरूले, ज्योतिष विज्ञान अनुसार वैज्ञानिकहरूले पनि ग्रहण लाग्दछ भनेर भनेका छन्। त ज्योतिष शास्त्रमा मैले बारम्बार भन्ने गरेको छु, ग्रहणको धेरै ठुलो महत्त्व रहेको छ। वैदिक हिन्दू सनातन धर्म भनेको एउटा वैज्ञानिक धर्म हो र ग्रहण लाग्दछ भनेपछि लाग्छ, फेरि यति बजेर यति मिनटमा लाग्छ भनेपछि लाग्छ। ल हेर्नुहोस्, एउटा हिसाबबाट निक्लिन्छ। करोडौँ साल वर्ष अगाडिदेखि ऋषिहरूले त्यो सूत्र पत्ता लगाउनु भयो कि यसै पृथ्वीमा बसेर सम्पूर्ण ग्रहहरूको गणना गर्न सकिन्छ, यतिखेर कहाँ कुन ग्रह चल्दैछ। भिडियो छोटो रहनेछ, महत्त्वपूर्ण रहनेछ, हजुरहरूले एकदम ध्यान दिएर सुन्नुहोला, पुरा हजुरहरूले हेर्दै अगाडि बढ्नुहोला। अनि अन्तिमसम्म सुनिसकेपछि केही बुझ्नु भएन भने प्रतिक्रिया राख्न सक्नुहुनेछ र जानकारी सबैलाई पुगोस्, भिडियोलाई धेरैभन्दा धेरै सेयर भने गर्न नभुल्नुहोला। हजुरहरूले केही बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। कार्तिक महिनाको 11 गते शनिबार, यस दिन पूर्णिमा तिथि हो, रेवती नक्षत्र रहनेछ। बिहानको 8:07 सम्म, त्यस पछाडि अश्विनी नक्षत्र लाग्ने। त्यस दिन चन्द्रमा मेष राशिमा रहनेछन्। अब धेरैको शङ्का छ कि पूर्णिमाको व्रत बस्नेले के गर्ने होला, यस दिनमा कसो गर्ने होला, बस्ने कि नबस्ने होला। अब चाहिँ टीका सेलाउने दिन पनि हो, टीकाको अन्तिम दिन हो, दसैँको टीकाको के गर्ने होला, यी विविध प्रश्नहरू हजुरहरूको मनमा उब्जिरहेको छ। सबैको समाधान गर्ने प्रयत्न म गर्नेछु। चन्द्रग्रहणको प्रभाव जुन देशमा ज्यादा हुन्छ, जुन देशबाट देखिन्छ, त्यो देशमा ग्रहणको सूतक 9 घण्टा अगाडिदेखि नै लाग्नेछ। ग्रहण बार्नु पर्दछ भनेर भनिएको छ। गर्न नहुने काम भुलेर पनि गर्न हुँदैन। यसको मतलब अब बुझ्नु पर्यो कि कार्तिक महिनाको 11 गते चन्द्रग्रहण लाग्ने भएकाले 11 गते अपराह्नको भनेको बेलुकाको 4:29 नै सूतक लाग्नेछ। यो कुरामा ध्यान दिनुहोला। त्यसैले बालक, वृद्ध, रोगी, आतुर बाहेकहरूलाई भोजन निषेध गरिएको छ। भोलिपल्ट सूर्योदय भएपछि मात्र भोजन गर्नुपर्दछ भनेर भनिएको छ। सूर्योदय भएपछि, अब भोजन सूर्योदय भएपछि, जस्तै सूर्य उदाएपछि मात्रै चाहिँ चन्द्र ग्रहण लाग्दाखेरि चाहिँ विभिन्न चाहिँ कीटाणुहरू जुर्मुराइरहेका हुन्छन्, ती कीटाणुहरूको त्यतिखेर नाश हुन्छ अरे जब सूर्य उदय हुन्छन्। सूर्यको त्यो किरणले ती किरणहरूलाई निस्तेज गरिदिन्छन्, जुन चन्द्रमाको चाहिँ असरबाट ती चाहिँ विभिन्न विकिरणहरू उत्पन्न भइरहेका थिए अथवा विभिन्न ती रोगाणु जीवाणुहरू जुर्मुराइरहेका थिए। हजुरहरू बालक हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, रोगी हुनुहुन्छ, आतुर हुनुहुन्छ भने हजुरहरूका लागि चाहिँ भोजन निषेध होइन। फेरि अब रोगी हुनुहुन्छ, औषधि नखाई नहुनेछ, समस्या छ भने पनि यो कुरामा ध्यान दिनुहोला। र अब हजुरहरूले ग्रहणको समयमा भगवानको मूर्ति प्रतिमा फोटामा छोएर पूजा गर्न हुँदैन। सूतक लागिसकेपछि आफूले चुप लागेर बस्न पर्यो, भगवानलाई ढाकिदिन पर्यो, छोपिदिन पर्यो, यो कुरामा ध्यान दिनुहोला। विशेष हजुरहरूले चाहिँ दियो बाल्न सक्नुहुन्छ, विशेष दियो बालिदिइराख्ने आफूले, र मन्त्र जाप गर्न सकिन्छ। विभिन्न मन्त्रहरू मन्त्र सिद्धिका लागि त नि ग्रहणको बेलामा अत्यन्त राम्रो मानिएको छ। कुनै पनि मन्त्रहरू सिद्धि गर्न सक्नुहुन्छ। आफ्नो गायत्री मन्त्र जप्न सक्नुहुन्छ, गुरु मन्त्र जप्न सक्नुहुन्छ, अन्य विभिन्न स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ। चन्द्र ग्रह हजुरहरूको बिग्रिएको छ, जस्तै कुण्डलीमा मन कमजोर भइरहेको छ, स्वास्थ्यमा विभिन्न समस्याहरू छ भने चन्द्रमा अझ बलियो बनाउनका लागि हजुरहरूले ओम सोम सोमाय नमः यस्ता मन्त्रहरूको जाप गर्ने, यस्ता कुराहरू हजुरहरूले गर्नुपर्दछ। विशेष हजुरहरूले ग्रहणको समयमा खानु पिउनु हुँदैन।
यसरी बताइएको छ। विशेष गर्भवतीले त हजुरहरूले झन् सतर्क रहनुपर्दछ। ग्रहणको समयमा बाहिर निस्कन हुँदैन। ती चाहिँ किरणहरू गर्भवतीमा पर्यो भने भित्र पेटमा रहेको बच्चालाई असर गर्न सक्छ। यस्ता कुराहरू रहेका छन्। अब कुन राशिलाई कस्तो फल मिल्दैछ त? अश्विनी नक्षत्रमा मेष राशिमा चन्द्रग्रहण लाग्ने भएकाले अश्विनी नक्षत्र मेष राशि हुने व्यक्तिहरूका लागि कष्टदायक यो चन्द्रग्रहण रहनेछ। अब मेष राशिका लागि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा हुने भएका कारणले गर्दा तपाईहरुलाई घात भन्ने फल मिल्दैछ। तपाईहरुलाई विभिन्न समस्याहरू आइपर्न सक्ने सम्भावनाहरू रहन्छ। अरूले विश्वासघात गरिदिन सक्ने हुन्छ भनेका कुराहरू हुँदैन भनिदिन सक्ने अब यो ग्रहणबाट त्यस्तो फल तपाईहरुलाई मिल्न सक्छ केही समय केही अवधिसम्म। लगभग यो कुरामा ध्यान दिनुहोला। वृष राशिले व्यय भन्ने फल प्राप्त गर्दै हुनुहुन्छ। द्वादश स्थाने व्ययम भन्ने फल प्राप्त गर्दा तपाईहरुका धन खर्चमा वृद्धि हुन सक्ने, वैदेशिक यात्राहरू हुन सक्ने अथवा लामो दूरीको यात्रा हुन सक्ने यस्ता अवस्थाहरू रहन्छ। तपाईहरु विदेशमै हुनेहरूका लागि पनि, जहाँ हुनेहरूका लागि पनि खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ है भन्ने अवस्था रहनेछ। मिथुन राशि हुने महानुभावहरूका लागि लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने फल तपाईहरुलाई मिल्नेछ। तपाईहरुलाई लाभ हुनेछ। अब यो ग्रहणको प्रभावबाट बिस्तार बिस्तार आय आर्जनमा वृद्धि हुने, विभिन्न समस्याहरू चाहिँ सुधार हुन थाल्ने यस्ता प्रकारको समय तपाईहरुका लागि रहनेछ। कर्कट राशि हुने महानुभावहरूका लागि दशम स्थाने सुखम भन्ने फल तपाईहरुलाई मिल्नेछ। तपाईहरुलाई सुखमा वृद्धि हुनेछ, अलिकति भए पनि राहत मिल्नेछ। तनाव थियो, चिन्ता थियो, टेन्सन थियो भने अलिकति भए पनि सास फेर्न सक्नुहुन्छ, होलो खुकुलो हजुरहरूलाई हुनेछ। सिंह राशि हुने महानुभावहरूका लागि मान नाशः भन्ने फल तपाईहरुलाई मिल्दैछ। कसैले तपाईहरुको अपमान गरिदिन सक्ने, तपाईहरुलाई कसैले पीडा दिन सक्ने, कसैले तपाईहरुलाई हानि गराउन सक्ने यस्ता प्रकारका समयहरू चल्न सक्नेछन्। कन्या राशि हुने महानुभावहरूका लागि कष्टम भन्ने फल मिल्दैछ। चोटपटक लाग्न सक्ने, कतै आफू ऋण भारमा पर्न सक्ने, विभिन्न शारीरिक कष्ट, मानसिक कष्ट, विभिन्न पीडाहरू यस्ता कुराहरू हुन सक्दछ। बोलेका कुराहरू लागू नहुने यस्ता कुराहरू। अब तुला राशि हुनेहरूका लागि सप्तम स्थाने स्त्री पीडा भन्ने फल तपाईहरुलाई मिल्दैछ। पीडा हुन सक्ने, विभिन्न समस्याहरू हुन सक्ने, आफूले चाहे जस्तो नहुन सक्ने, साझेदारी पेसा व्यवसायमा केही हानि हुन सक्ने, पेसा व्यवसायमा विशेष ध्यान दिनुपर्छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि षष्ठम स्थाने सौख्यम भन्ने फल तपाईहरुलाई मिल्दैछ। तपाईहरुलाई चाहिँ राम्रो हुनेछ, फेरि सुख शान्तिमा वृद्धि हुनेछ, तपाईहरुका शत्रुहरू नाश हुनेछन्, तपाईहरुले चाहेका कुराहरू पुरा हुन सक्छ, यस्ता कुराहरू हुन्छन्। धनुराशि हुने महानुभावहरूका लागि पञ्चम स्थाने चिन्ता भन्ने फल मिल्नेछ। तपाईहरुलाई मानसिक तनाव, चिन्ताहरू बढ्न सक्छ। मकर राशि हुने महानुभावहरूका लागि व्यथा भन्ने फल मिल्दैछ। चतुर्थ स्थाने तपाईहरुका चाहिँ घर घडेरी जग्गा जमिनमा केही समस्याहरू पर्न सक्ने, माताको स्वास्थ्यमा असर पर्न सक्ने, तपाईहरुलाई चाहिँ केही समस्या आफ्नै शरीरमा पनि केही समस्याहरू आउन सक्छ, नआत्तिने, अलिकति सतर्क रहनुहोला। अब कुम्भ राशि हुने महानुभावहरूका लागि तृतीय स्थाने श्री प्राप्ति भन्ने फल मिल्दैछ। तपाईहरुलाई सुख शान्तिमा वृद्धि हुन सक्ने, तपाईहरुले लाभ लिन सक्ने यस्तो अवस्थाहरू रहनेछ। मीन राशि हुने महानुभावहरूका लागि क्षति भन्ने फल मिल्दैछ। तपाईहरुले विशेष लाभ लिन सक्ने अधिकाधिक सम्भावना कम रहन्छ यो समयमा, भनेको तपाईहरुलाई क्षति चाहिँ हुन्छ, लाभ कम हुन्छ, क्षति ज्यादा हुन सक्छ। आय आर्जन नहुने होइन, हुन्छ, तर ज्यादा बाहिर खर्च हुन सक्छ। अब नराम्रोलाई राम्रो बनाउनका लागि उपाय हजुरहरूले विशेष गर्नुपर्ने हुन्छ। कति बजे ग्रहण लाग्छ, कुन कुन देशमा लाग्छ भन्दा Nepal, Bharat, Africa, Australia, Asia महादेशका समस्त ठाउँहरूबाट यो ग्रहण देखिन सक्छ। युरोपका देशहरूबाट देखिन सक्छ, भुटान, श्रीलङ्का यी विभिन्न ठाउँहरूबाट देखिन सक्छ भनेर यसरी भनिएको छ, देखिन्छ भनेर। यो लाग्ने चन्द्रग्रहण ग्रस्तास्थ खण्ड ग्रास चन्द्रग्रहण हो। यो चन्द्रग्रहण नेपाली समयअनुसार विक्रम सम्वत 2080 सालको कार्तिक 11 गते शनिबार रातको 1:19 चन्द्रग्रहणको समय सुरु हुन्छ। मोक्ष ग्रहण सकिने समय भनेको रातको 2:38 हुनेछ। ग्रहणको मुख्य अवधि भनेको 1 घण्टा 19 मिनटको हुनेछ। तपाईँ बसेको देशमा ढिलो वा छिटो पनि हुन सक्छ, त्यो विचार गरेर हजुरहरूले बार्नुहोला। जुन जुन देशबाट ग्रहण देखिन्छ त्यो देशमा अवश्य पनि बार्नुहोला। यसपालि विक्रम सम्वत 2080 साल दिनमा लाग्ने चन्द्रग्रहणले यी चार राशिहरूलाई धेरै फाइदा दिने देखिन्छ। मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि, कुम्भ राशि तपाईहरुका लागि राम्रो हुने देखिएको छ। ग्रहणको प्रभाव राम्रो हुनेहरूले, नराम्रो हुनेहरूले सबैले ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्नुभयो भने ग्रहणको दुष्प्रभावबाट हजुरहरू बच्न सक्नुहुनेछ र तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरूले पूर्णिमाको व्रत बस्नुभएको छ भने बस्न सक्नुहुनेछ, तर ग्रहण सकिसकेपछि स्नान गरेर चन्द्रमालाई अर्घ्य दिन सक्नुहुन्छ। भनिसकेपछि ग्रहण सकिसकेपछि हजुरहरूले चन्द्रमालाई अर्घ्य दिनुहोला अनि भोलिपल्ट हजुरहरूले दान दक्षिणाहरू गर्न सक्नुहुन्छ भन्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।